म चाहिँ मेची अञ्चल बन्द गराइदिन्छु, मेची अञ्चल बन्द गराइदिन्छु। बन्द हुन्छ, कोही पनि हिँड्दैन, लाग्दैन यिनीहरू, काम लाग्दैन। हेर्दै जानु न कसरी खेद्छन्। अलिक दिन पर्खिनुहोस्, साउनको 15 गते 20 गते जुन हेर्छौँ। त्यो त स्वर्णिम वाग्लेदेखि लिएर प्रधानमन्त्रीहरू हेर्नु त, म साउनको 15-20 जुन पर्खिन्छु। हामीलाई गाली गर्नु परेन है फेरि घन्टाका समर्थकहरूले। तिम्रो मालिकै गएको छ भारतले। भोलि हाम्रो चाहिँ यो 22 जिल्ला चाहिँ हाम्रो चाहिँ नेपालले मिचेको भूभाग हो, प्रधानमन्त्रीले बोलिसक्नुभयो, हामीलाई चाहियो भनेर आयो भने के भन्ने, के भन्ने? ल ग्रेटर नेपाल आयो अरे, ग्रेटर नेपाल जुन दिन आउँछ नि त्यही दिन सकिन्छ। ग्रेटर नेपालको 12 करोड पपुलेसन छ, हाम्रो पपुलेसन 2 करोड, 12 करोड पपुलेसन इन्डियनहरू छन्। संसदबाट भोट हालेपछि सधैँको लागि जान्छ कि जाँदैन? यो कुरा हेरेको छ, मजाक गर्ने कुरा हो। बुझ्नु पर्यो नि, संसदीय प्रणाली हो, संसदबाट त जे पनि हुन्छ त। दुई तिहाईले जितेपछि 12 करोड पपुलेसन आउँछ, 10 करोड पपुलेसन त इन्डियनहरू आउँछ। स्वीकार्ने त त्यतिखेर के हुन्छ, कति हुन्छन् संसद? नेपाली संसद 265 जना हुन्छन् भने उनीहरू 1000 जना हुन्छ। मजाक गर्ने कुरो होइन नि, मजाक गर्ने कुरो हो। त्यसले गर्दाखेरि प्रधानमन्त्री जस्तो पदमा बसेको मान्छेले जे पाए त्यही बोल्नु हुँदैन। कुन सुर तालमा बोल्नुभयो त्यो मलाई थाहा छैन। सुर न ताल बेतालमा बज्ने बाजा जस्तो बोल्नुभयो उहाँले। मुखपत्र के अरे उसको नाम, प्रवक्ताले यो बोलेकै होइन भन्छन्, ती ढाँटिसके। सस्मित पोखरेललाई ढाँट्न लगाइयो। प्रधानमन्त्रीले के जवाब दिने? यस्तो प्रधानमन्त्री भएपछि लगानी कसरी हुन्छ? त्यस कसरी विश्वास गर्छ? प्रधानमन्त्री भनेको चान्चुने कुरो होइन नि। आज इन्डियामा लगानी गर्ने भनेको मोदीलाई हेरेर, मोदीको नीतिलाई हेरेर हो। भारत बिना चल्छौँ हामी भन्थे होइन, नचली त हुँदो रहेछ त, गए त होइन।
भारत नै चाहिने रहेछ अन्तिममा।
भारत नै चाहिने रहेछ। खसीलाई पनि नि दसैँमा पूजा गरिन्छ, माला लगाइन्छ खसीलाई नि, अनि त्यहाँबाट चाहिँ नि सिँदुर लगाइन्छ, अनि पानी गरेर माला लगाएर पानी लगाएर सबै कुरा गरेपछि अनि निहुरिन्छ, अनि कति हान्छन् नि।
त्यही बलिको बोको हुन गएका हुन् रवि लामिछाने।
के छ उद्देश्य, के छ त? छ के, छ के कारणले देश दुर्घटनामा फस्यो नि। सुस्तामा सेना पस्यो होइन, एसएसबी, अन्त पनि पस्दैछ। त्यो पस्ने भइसकेपछि नि अब यता सुन्नु है, कुरा गम्भीर कुरा छ। देशले राजा खोज्यो, देश जोगाउने हो। राजा देशमा आएन भने, राज संस्था देशमा आएन भने, देशमा राज संस्था आएन भने देश रहँदैन। कि देश रहँदैन कि राज संस्था आयो। यिनीहरूले त अब यो सत्ताको लागि नि यिनीहरूले आमा पनि बेच्छन्, छोरी पनि बेच्छन् सत्ताको लागि।
सत्ताको लागि।
यहाँ आमा बेचियो, छोरी बेचियो सत्ताको लागि। देश बेच्नु भनेको सीमा मिचेको छ। अब मैले त्यही हेरेको त बब्लु गुप्ताले हालेको भन्थ्यो, त्यहाँ देखायो, तर फेरि अर्को पत्रकारले होइन है भन्यो। यिनीहरू अहिले नेपालले भूमि मिच्यो भनेर गैर नेपाली, कुन चाहिँ नेपालीले सिंहदरबारमा आगो लगाउँछ, कुन चाहिँ नेपालीले सर्वोच्चमा आगो लगाउँछ, कुन चाहिँ नेपालीले नि नामा नि हाम्रो भूमि, हामीले इन्डियाको भूमि मिचेका छौँ भनेर कुन चाहिँ नेपालीले भन्छ हौ? र धेरै छन् नि, धेरै सत्य बोलो, यो बोलो भनेर धेरै प्रमाणित गर्न खोज्दैछ। प्रमाणित गर्दा गर्दै नि 22वटा जिल्ला जान्छ है फेरि। राज संस्था र हिन्दू राष्ट्रलाई जहिले चुनावको बेलामा प्रयोग गरेर बेचेर एनआइडीको पैसा लिएर राजनीति के भयो भन्दाखेरि राप्रपालाई के भयो भन्दाखेरि हिन्दू राष्ट्र र राज संस्था, अरू पार्टीलाई के भयो भन्दाखेरि स्वास्थ्य र शिक्षा, सुकुम्बासी समस्या। 18 वर्षदेखि त्यही त भयो नि। राज संस्था इतरको अरू पार्टीले, राप्रपा इतरको अरू पार्टीले चाहिँ स्वास्थ्य, शिक्षा, सुकुम्बासी समस्या समाधान गर्छु र दलित, मुस्लिम, जनजाति भनेर भोट माग्ने। हेर्नुहुन्छ मेरो घाउ, अस्तिको यो यहाँ हेर्नुहोस् घाउ, यो मेरो हेर्नुहोस्, यी दुईटै खुट्टामा घाउ। जो सनातनीहरू छन् नि उहाँहरूले एक ठाउँमा आउनै पर्छ, आउनै पर्छ। नेतृत्व कसले गर्छ? नेतृत्व जसले गरे पनि भयो। दुर्गा प्रसाई त भागेन, 15 चोटि जेल बस्यो। यो आन्दोलन सुरु गरेको बालेनले, स्टार्ट गरेको बालेनले, सुदनले, खेल खतम गरेको बालेन र सुदनले, खेल सुरु गरेको होइन, आन्दोलन सुरु गरेको बालेन र सुदनले, आन्दोलन स्टप गरेको यिनीहरूले। एउटा कुरो म भनिदिउँ, यिनीहरूलाई कति गाह्रो बनाउँछ। सहकारीको ठगेको पैसा तिर्ने अरे, त्यहाँबाट बजेट छुट्टाएको छ, उपचार गरेको पैसा दिएको छैन, बिमाको पैसा दिएको छैन। हेरौँ न, हामी 22 अर्ब छ हाम्रो, लु त हाम्रो पैसा नदिनु त साउनको 15 गते 20 गते जुन हेर्छौँ।
दुर्गा दाईलाई स्टुडियोमा निम्त्याएका छौँ र आज राजनीतिकदेखि लिएर समसामयिक विषयमा विशेष अन्तर्वार्ता गर्नेछौँ। दाई नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, आराम छु।
आरामै हुनुहुन्छ दाई? आज सामाजिक सञ्जालमा राप्रपा विभाजन र 183 जनाको बहिर्गमन भनेर चर्चित हेडलाइन बनेका छन् र आजै राप्रपाबाट एकैचोटि 183 जना नेता कार्यकर्ताले पार्टी परित्याग गरेर नयाँ परिस्थिति सिर्जना हुने भनेर बताएका छन् र राजतन्त्रको जगमा उभिने गरेर एउटा शक्तिशाली पार्टी बनाउने र छिन्नभिन्न भएका राजावादीहरूलाई समेट्ने भनेर धवल शमशेरले पत्रकार सम्मेलन गरेका छन् र त्यसमा तपाईँको नाम पनि जोडेका छन्। दुर्गा प्रसाईसँग मिलेर अब हामी चाहिँ राज संस्था फर्काउने गरेर राजावादीहरूको शक्तिशाली पार्टी बनाउँछौँ भनेका छन्। खासमा कुरो के हो दाइ यो?
होइन, अब त्यो चाहिँ राप्रपाको आन्तरिक मामला हो खास गरेर।
हजुर
तर पार्टी फुट्नु राम्रो कुरा होइन।
हजुर।
तर पार्टी फुट्ने स्थितिमा किन पुग्यो कुरा त्यहाँ हो। पार्टी किन फुट्यो? किन पार्टीले उठाएका विचारहरू, सिद्धान्तहरू, लक्ष्यहरूमा नपुगेपछि र केही पार्टीभित्रका नेतृत्वहरूले गद्दारी गरेपछि त्यो स्थिति आयो होला। त्यहाँ पार्टीमा त दुई किसिमका मान्छे छन् नि त, एउटा साँच्चै राज संस्था र हिन्दू राष्ट्र ल्याउँ भन्ने मान्छेहरू छन् र एउटा राज संस्था र हिन्दू राष्ट्रलाई जहिले चुनावको बेलामा प्रयोग गरेर बेचेर होइन, एनआइडीको पैसा लिएर होइन, आइआरआईको पैसा लिएर होइन अघि बढेका छन्।
हजुर। आइआरआईको हजुर,
र जहिल्यै राजनीति के भयो भन्दाखेरि राप्रपालाई के भयो भन्दाखेरि हिन्दू राष्ट्र र राज संस्था, अरू पार्टीलाई के भयो भन्दाखेरि स्वास्थ्य र शिक्षा, सुकुम्बासी समस्या, यिनीहरूका नारा।
चुनावको बेला राजालाई बेचेर भोट मात्र माग्ने।
चुनावको बेलामा राजा र हिन्दू धर्म बेच्ने, भोट माग्ने, चुनाव सकिएपछि सकियो।
हजुर,
18 वर्षदेखि त्यही त भयो नि। र यता अरू पार्टीले चाहिँ राज संस्था इतरको अरू पार्टीले, राप्रपा इतरको अरू पार्टीले चाहिँ स्वास्थ्य, शिक्षा, सुकुम्बासी समस्या समाधान गर्छु र दलित, मुस्लिम, जनजाति भनेर भोट माग्ने, अनि कसैले पनि न्याय नपाउने र सीमित मान्छेहरू सदनमा पुग्ने, मन्त्री हुने, पैसा कमाउने। त्यसले गर्दाखेरि साँच्चै राज संस्था र हिन्दू राज्यको परिकल्पना त 79 साल फागुन 1 गते यी सबले बेचे भनेर हामीले राजालाई लिएर गएर हाम्रो अभियानले पानसमा दियो बालेर, राजाको हातबाट पानसमा दियो बालेर
मेचीको पुलबाट।
शान्तिका दूत परेवा उडाएर मेचीको पुलबाट हामीले गरे हो नि त, आह्वान गरे हो नि त देशलाई। साँच्चै साँच्चै राज संस्था चाहिन्छ, साँच्चै हिन्दू राष्ट्र चाहिन्छ। किन हिन्दू राष्ट्र चाहिन्छ म आज तपाईँहरूलाई बुझाउँछु। नेपालको भूगोल भनेको यस्तो चिज हो नि, भूगोलको गर्भभित्र बसेको छ क्या वैदिक सनातनीहरूको। यो भूगोल भनेको त्यस्तो हो नेपालको भूगोल। तपाईँलाई म एउटा कुरा के भन्छु भने कुम्भ मेलाका 8 लाख ती साधुहरू छन् नि, नागा बाबाहरू आज कहाँ छन्? यही नेपालको हिमालयको रेन्जमा माथिदेखि तलसम्म बसेका छन्, पूर्वदेखि पश्चिमसम्म, हिमाचल प्रदेशसम्म बसेका छन् नागा बाबाहरू।
हजुर,
र वेद यही ठाउँमा भएको हो नि त, व्यास यहीँ बसेर वेद लेखेको हो नि त, होइन? त्यसले गर्दा यसलाई बन्द गरिदिउँ, बन्द, स्विच अफ गरिदिउँ त, होइन?
त्यो स्विच अफ गरिदिनु, स्विच अफ गरिदिनु। हजुर
वेद व्यास यही ठाउँको हो नि, व्यासले वेद यही ठाउँमा लेखेको हो नि, व्यासले रामायण यही ठाउँमा लेखेको हो नि।
हजुर, हो,
भनेपछि वेद यहीँबाट उत्पादन भएको हो नि त, भनेपछि तपोभूमि हो नि त।
तपोभूमि नै हो हाम्रो त्यो।
भनेपछि यो त गर्भगृह हो क्या सनातनीहरूको, यो नेपाल चान्चुने भूमि होइन। त्यसले गर्दाखेरि यो माथि नेपाल भूमि पशुपतिनाथको गर्भगृह भन्छ नि, यहाँ त पशुपतिनाथ सार्ने कुरो भयो, गरे नि त राप्रपाकै संसदले नै भने।
हजुर, संसदले नै भने नि।
भनेपछि यो त आतङ्ककारी कुरो हो नि त। एउटा चाहिँ नि सनातनीहरूको गर्भगृह, आस्था, विश्वास, धरोहरमाथि त्यो खालको कुरा बोल्नु भनेको त राम्रो कुरा होइन। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने जो धवल शमशेर राणा दाईले जे काम गर्नुभयो आज,
हजुर
उहाँ एउटा क्यान्सर सर्भाइभल मान्छे हो, अब कति बाँच्नुहुन्छ र, 35 चोटि रेडिएसन दिएको मान्छे हो, एउटा छोरी, म पनि क्यान्सर सर्भाइभल मान्छे हो।
हजुर।
उहाँले आज राप्रपा त्याग गर्दै गर्दा होइन, हामीसँग धेरैपल्ट कुरा भयो, दाइ आउनुहोस् तपाईँ हामी मिलौँ, साँच्चै राज संस्था स्थापना गरौँ। राज संस्था भनेको मियो रहेछ देशको, किनभने आज हरेक नागरिकहरूलाई राज संस्थाको आवश्यक परेको छ। किनभने आज सुकुम्बासीलाई परेको छ, भूमिहीनलाई परेको छ, ब्याङ्कको कालो सूचीमा परेका मान्छेलाई परेको छ, लघुवित्त पीडितलाई परेको छ, सहकारी पीडितलाई परेको छ, औषधि गर्न उपचार गर्नलाई आज एउटा कुरो नपाएका मान्छेहरूलाई परेको छ।
हजुर।
हेर्नुहोस्, एलिट वर्ग त उपचार गर्न विदेश जान्छ, अमेरिका जान्छ, लन्डन जान्छ, इन्डिया जान्छ, त्यसमा भ्याट लाग्दैन। गरिब वर्गले नेपालमा उपचार गर्छ प्राइभेट हस्पिटलमा गएर, अनि भ्याट तिर्नुपर्छ भनेको छ। एलिट वर्गका छोराछोरीहरू लन्डन, अमेरिका, ब्रिटिस स्कुल पढेका छन्, बाहिर पढेका छन्,
हजुर।
मसुरी देहरादुन पढेका छन्, त्यहाँ भ्याट लाग्दैन। मध्यम वर्गीयका छोराछोरी यहाँ पढेका छन्, जो दुबई कतारमा बसेर पैसा कमाएर पठाउँछन्, तिनलाई भ्याट लाग्यो। पानीमा भ्याट लाग्यो, बिजुलीमा भ्याट लाग्यो, लाग्यो त जम्मैमा भ्याट।
हजुर।
त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने यो व्यवस्था नफ्याँकिकन नेपालीले सुख र शान्तिको सास फेर्न पाउँदैन। त्यसले गर्दाखेरि मैले राजेन्द्र लिङ्गदेन दाईलाई, मेरै गाउँको दाई हो, मैले उहाँलाई भनेको थिएँ चुनाव अगाडि नै, दाई तपाईँ चुनावमा नजानुहोस्, चुनावमा नजानुहोस्, एउटा मौका आएको छ। 18 वर्ष पछाडि हामीले क्याबिनेटबाट पास गराएका छौँ सुशीला कार्की सरकारसँग राज संस्था हिन्दू राष्ट्र, वैदिक सनातन हिन्दू राष्ट्रको विषयमा किराँत बौद्ध सहित वैदिक सनातन हिन्दू राष्ट्र र राज संस्था स्थापना गर्नलाई
गणतन्त्रको प्रधानमन्त्रीमा राज संस्थाको मुद्दा लिएर तपाईँले राख्नुभएको छ।
मुद्दा राखेर क्याबिनेटबाट पनि पास गराए, एउटा आयोग गठन गर्ने भनेर, शक्तिशाली आयोग गठन गर्ने र संविधान संशोधन गर्ने शक्तिशाली आयोग गठन गर्ने भनेर मैले त पास गराएँ नि त।
हजुर
मेरो बर्गतले भ्याएसम्म मैले गरेँ, तर राजेन्द्र लिङ्गदेन दाईहरूले नि साथ दिएन,
हजुर। राप्रपा त्यो विषयमा बोलेन।
बोलेन।
जस्तै अहिले राप्रपाका धवल शमशेर लगायत अन्य 183 जना बाहिर निस्केका छन् र भोलि तपाईँसँग आएर उहाँहरूले अब राजा राष्ट्रवादी एउटा पार्टी बनाऊ, त्यस्तै काङ्ग्रेसका शङ्कर भण्डारी पनि आज एउटा अन्तर्वार्तामा भनेका छन् अब यो देशमा मियोको रूपमा राजा चाहिन्छ र हामी सबै एक ठाउँमा जम्मा हुनु पर्यो भनेर भनेका छन् नि। तपाईँहरूको अबको योजना चाहिँ सँगै मिलेर जाने भन्ने हो?
होइन, सम्पूर्ण राष्ट्रवादी शक्तिहरू जो देश चाहन्छ, जो देश चाहन्छ, जो राष्ट्र चाहन्छ,
हजुर, उहाँहरू एक किताबमा उभिनु पर्यो।
जो धर्म चाहन्छ, जो संस्कृति चाहन्छ, जो सनातनीहरू छन् नि, उहाँहरूले एक ठाउँमा आउनै पर्छ, आउनै पर्छ।
हजुर हजुर
त्यसको नेतृत्व कसले गर्छ भन्ने गौण कुरा हो क्या त्यो।
हजुर
नेतृत्व कसले गर्छ भन्ने गौण कुरा हो। नेतृत्व जसले गरे पनि भयो, पत्याउने मान्छेले गर्नु पर्यो, जसले गरे पनि भयो। मुद्दा छोडेर भाग्ने मान्छे हुनु भएन नि। दुर्गा प्रसाई त भागेन, 15चोटि जेल बस्यो। हेर्नुहुन्छ मेरो घाउ, अस्तिको यो यहाँ हेर्नुहोस् घाउ वीरगन्जमा मलाई यो मेरो हेर्नुहोस्, यी दुइटै खुट्टामा घाउ, यी अहिले यो यी होइन। भनेपछि म त सनातन हिन्दू धर्म राज संस्थाको लागि त
हजुर
14पल्ट जेल बसेको मान्छे हो। गरिब, किसान, मजदुर, लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्कबाट कालो सूचीमा परेका मान्छेहरूको लागि बसेको हो नि त, म मेरो लागि बसेको हो। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने धवल दाई लगायत 183 जनाले जुन पार्टी छोड्नुभयो नि, अरूले पनि छोड्नुपर्छ, अरूले पनि पार्टी छोड्नुपर्छ, अरू पार्टी पनि छोड्नुपर्छ।
हजुर।
जस्तो काङ्ग्रेस छोडेर आउनुपर्छ, एमाले छोडेर आउनुपर्छ। रासपाभित्रकै धेरै मान्छेहरू हामीसँग जोडिसके, वास्तवमा बुझे नि त अहिले
राजसभा भित्रका पनि आइसके।
आइसके। तपाईँले एउटा कुरो, प्रधानमन्त्रीले के बोलेको त्यस्तो आउनु पर्यो नि त। प्रधानमन्त्रीले के बोले? प्रधानमन्त्रीले बोलेपछि अहिले सीके राउतले के बोले? 22वटा जिल्ला त राजाले 2 लाखमा किनेको, हामी ब्याज तिरेर छुट्टै राष्ट्र बनाउँछौँ भनेर भनेको भने होइन?
हजुर।
के बोलेको? भारतले भोलि हाम्रो चाहिँ यो 22 जिल्ला चाहिँ हामीले मिचेको, हाम्रो चाहिँ नेपालले मिचेको भूभाग हो, प्रधानमन्त्रीले बोलिसक्नुभयो, हामीलाई चाहियो भनेर आयो भने के भन्ने? के भन्ने?
त्यसको सम्माननीय प्रधानमन्त्रीले संसदको रोस्टरमा उभिएर नेपालले पनि भारतको जग्गा मिचेको छ भनेर जुन बयान दिनुभयो, अन्तर्राष्ट्रिय मिडिया लगायत भारतका विश्लेषकहरूले के भनेका छन् भने यो कुरो ठिक होइन।
सम्माननीय प्रधान
र अर्को के भन्नुभयो सम्माननीय प्रधानमन्त्रीले भने अब यो विषयलाई लिएर म बेलायतलाई पुकार्छु। त्यो भनेको चाहिँ राजनीतिक भाषामा अथवा हामीले बुझ्ने भाषामा के हो भने तँसँग मेरो कुरो मिलेन, म सिधै तेरो बाउसँग कुरा गर्छु भने जस्तै होइन दाइ?
होइन, भारतको कसरी बेलायत बाउ भएर हुँदैन, बेलायत आफै सङ्कटमा छ।
तर सुगौली सन्धिको बेला त बेलायत थियो नि।
होइन, बेलायत यस्तो हो, बेलायत थियो, भारतमा कसरी बेलायत आयो त? एउटा इस्ट इन्डिया कम्पनी व्यापार गर्नलाई भनेर आएको थियो नि त, भरे सत्ता कब्जा गरेर 100 वर्ष, 150, 200, 250 वर्ष राज गर्यो, त्यहाँदेखि त उनीहरू छोडेर गयो नि त। भारत त आखिर भारतै हो नि त, होइन? भारत त भारतै हो नि त। ल म एउटा कुरा भन्छु, ल ग्रेटर नेपाल आयो अरे, ग्रेटर नेपाल जुन दिन आउँछ नि त्यही दिन सकिन्छ। ग्रेटर नेपालको भित्र 12 करोड पपुलेसन छ, हाम्रो पपुलेसन 2 करोड, 12 करोड पपुलेसन इन्डियनहरू छन्। संसदबाट भोट हालेपछि सधैँको लागि जान्छ कि जाँदैन? यो कुरा हेरेको छ, मजाक गर्ने कुरा हो,
गम्भीर कुरा गर्नुभयो,
हो कि होइन? हेर्ने कुरा बुझ्नु पर्यो नि। संसदीय प्रणाली हो, संसदबाट त जे पनि हुन्छ त, दुई तिहाईले जितेपछि ल 10-12 करोड पपुलेसन आउँछ, 10 करोड पपुलेसन त इन्डियनहरू आउँछ, स्वीकार्ने त त्यतिखेर के हुन्छ? त्यतिखेर के हुन्छ? कति हुन्छन् संसद? नेपाली संसद 265 जना हुन्छन् भने उनीहरू 1000 जना हुन्छन्।
देश झनै गम्भीर खतरामा जान्छ।
मजा गर्ने कुरो होइन नि, मजा गर्ने कुरो हो।
त्यसले गर्दाखेरि प्रधानमन्त्री जस्तो पदमा बसेको मान्छेले जे पाए त्यही बोल्नु हुँदैन। कुन सुर तालमा बोल्नुभयो त्यो मलाई थाहा छैन। सुर न ताल बेतालमा बज्ने बाजा जस्तो बोल्नुभयो उहाँले, होइन? फेरि आएर उहाँको मुखपत्र के अरे उसको नाम प्रवक्ताले यो बोलेकै होइन भन्छन्, ती ढाँटिसके
एकचोटि सुन्नु होला राम्रोसँग, त्यो बोल्नु भएको छैन प्रधानमन्त्रीले भनेर सस्मित पोखरेलले भने।
भनेर भनिसके, पोखरेलले भनिसके, सस्मित पोखरेललाई ढाँट्न लगाइयो भनेपछि प्रधानमन्त्रीले के जवाब दिने? र यस्तो प्रधानमन्त्री भएपछि लगानी कसरी हुन्छ त्यसमा? कसरी विश्वास गर्छन् मान्छेले? प्रधानमन्त्री भनेको चान्चुने कुरो होइन नि। आज इन्डियामा लगानी गर्ने भनेको मोदीलाई हेरेर, मोदीको नीतिलाई हेरेर हो,
प्रधानमन्त्रीले त्यो बोले लगत्तै दाई रवि लामिछाने दिल्ली भ्रमण गएका छन् र ठुलो रहस्य पनि लुकेको छ त्यो भित्र भन्ने बुझाइ छ। हालै दिल्ली भ्रमणमा रहेका रवि लामिछानेलाई लिएर राजनीतिक वृत्तमा निकै चासोको रूपमा हेरिएको छ। खास उद्देश्य चाहिँ के होला दाई रवि लामिछाने यसरी फ्याट्टै भारत जानुको?
होइन? ल घन्टाका मान्छेले भन्थे नि त, हाम्रो मान्छे भारत जाँदैन, के अरे भारतीय विस्तारवाद धोती भन्थे नि त। अनि त्यहीँ गएर चाहिँ नि फुलमाला नलगाइ त यहाँ राजनीतिक हुँदो रहेछ त कसैको,
स्वयं रवि लामिछानेले पनि पत्रकारिता गर्दाखेरि प्राउन्टरको अगाडि बसेर यही भन्थे,
ए यही भन्थे होइन, भारत बिना चल्छौँ हामी भन्थे होइन, नचली त हुँदो रहेछ त, गए त होइन, भारत नै चाहिने रहेछ त।
भारत नै चाहिने रहेछ अन्तिममा।
एकछिन हामीलाई गाली गर्नु परेन है फेरि घन्टाका समर्थकहरूले, तिम्रो मालिकै गएको छ। र मैले बुझेको के हुन्छ भन्दाखेरि सबैभन्दा बढी सम्मान भनेको त्यहाँ
हजुर
राजा महेन्द्रलाई दिएको थियो, राजा महेन्द्रको हालत के भयो?
हजुर।
त्यस पछाडि मनमोहन अधिकारीलाई दिएको थियो, 9 महिनामै च्याट भए
तर रवि लामिछानेले पनि राजकीय सम्मान पाएका छन्, शाही सम्मान पाएका छन्।
पाए होइन। यस्तो हो नि त, तपाईँलाई एउटा कुरो, खसीलाई पनि नि दसैँमा पूजा गरिन्छ, माला लगाइन्छ खसीलाई नि, अनि त्यहाँबाट चाहिँ नि सिन्दुर लगाइन्छ, अनि पानी गरेर माला लगाएर पानी लगाएर सबै कुरा गरेपछि अनि निहुरिन्छ, अनि कति हान्छन् नि त, देउटालाई चढाइन्छ नि।
हजुर, देवतालाई चढाइन्छ, त्यही बलिको बोको हुन गएका हुन् रवि लामिछाने।
के छ उद्देश्य, के छ त? छ के, छ के, के छ, के छ त? मलाई एउटा कुरो छ भनौँ न,
बालेन शाहले प्रधानमन्त्रीज्यूले त्यो बोलिसकेपछि रवि लामिछानेलाई अचानक भारत बोलाएको त होइन दाइ कतै?
होइन, मलाई यो 4 महिना 3 महिना अगाडिदेखि नै थाहा थियो, 14 गते जाने कुरो थियो, तर 18 गते भयो। मलाई 3 महिना अगाडि नै थाहा थियो, त्यहाँ के के कुरा भयो त्यो पनि थाहा छ होइन।
हजुर
र म तपाईँलाई एउटा कुरा के भन्छु भने, तपाईँले के बुझ्नुहोस् भने, यति कुरा एउटा कुरा के बुझ्नुहोस् भने नि,
हजुर
बालेन शाहको जुन अपरिपक्वताको
हजुर
कारणले देश दुर्घटनामा फस्यो नि, सुस्तामा सेना फस्यो होइन, एसएसबी, अन्त पनि पस्दैछ। त्यो पस्ने भइसकेपछि नि अब यता सुन्नु है, यो कुरा गम्भीर कुरा छ नि।
हजुर।
देशले राजा खोज्यो देश जोगाउने भने, राजा देशमा आएन भने, राज संस्था देशमा आएन भने, देशमा राज संस्था आएन भने देश रहँदैन, कि देश रहँदैन कि राज संस्था आयो।
सम्माननीय प्रधानमन्त्रीले सिमाना मिचेको होइन, जग्गा मात्र मिचेको हो भनेर अहिले राजसभाका समर्थकहरूले भन्दै हिँडेका छन् र पिल्लर पनि खिच्दै हालेका छन्। उनकै बचाउको लागि युवा मन्त्री, पहिलेका मन्त्री बब्लु गुप्ताले पनि हेर्नुहोस् यो पिल्लर, यो चाहिँ नेपालमा छ, हामीले नै भारतको जग्गा मिचेका छौँ भनेर भिडियो खिचेर अथवा फोटो आफ्नो फेसबुकमा पोस्ट गरेका छन् दाइ, बचाउ गरेका छन्
होइन होइन, यिनीहरूले त अब यो सत्ताको लागि नि यिनीहरूले आमा पनि बेच्छन्, छोरी पनि बेच्छन्
सत्ताको लागि।
सत्ताको लागि। यहाँ आमा बेचियो, छोरी बेचियो सत्ताको लागि। देश बेच्नु भनेको सीमा मिचेको छ। अब मैले त्यही हेरेको त, बब्लु गुप्ताले हालेको भन्थ्यो, त्यहाँ
पिल्लर देखाएको छ।
पिल्लर देखायो, तर फेरि अर्को पत्रकारले होइन है भन्यो। यिनीहरू अहिले नेपालले भूमि मिच्यो भनेर गैर नेपाली, कुन चाहिँ नेपालीले सिंहदरबारमा आगो लगाउँछ, कुन चाहिँ नेपालीले सर्वोच्चमा आगो लगाउँछ, कुन चाहिँ नेपालीले नि सिमानामा नि हाम्रो भूमि, हामीले इन्डियाको भूमि मिचेका छौँ भनेर कुन चाहिँ नेपालीले भन्छ हौ? र धेरै छन् नि, धेरै सत्य बोलो, यो बोलो भनेर धेरै प्रमाणित गर्न खोज्दैछन्।
हजुर,
प्रमाणित गर्दा गर्दै नि 22वटा जिल्ला जान्छ है फेरि भोलि 22वटा जिल्ला जान्छ नि। अमेरिकाले के गरेको छ थाहा छ संसारमा? हतियार, आफ्नो पैसा बलियो डलर र सेना बलियो बनाएको छ।
हजुर,
इन्डियाले पनि नि हतियार, सेना र पैसो बलियो बनाउँदैछ, भारू बलियो हुँदैछ। नेपालको के बलियो छ? एउटा चिज देखाउन न नेता बलियो छ, न सेना बलियो छ, न हतियार बलियो छ, न पैसा बलियो छ।
गोर्खाली भन्ने नाम बलियो छ नि दाइ।
गोर्खाली त तपाईँको चाहिँ नि अहिले के को नाम, त्यतिखेर पो गोर्खाली थिए त यार, त्यो दोस्रो विश्वयुद्धमा खुकुरीको जमानामा। अहिले अम्लाले थिच्दाखेरि संसार पड्किन्छ, के को गोर्खा? अब गोर्खा त अब केमा गयो पुग्यो थाहा छ?
हजुर,
मारवाडीका घरमा, ब्रिटिसहरूका घरमा, ठुला बडाका घरमा सलो टान्नलाई पुग्यो त त्यहाँ त गोर्खा त।
सामाजिक सञ्जालमा निकै चर्चामा रहेको कुरो दाइ अहिले मानव अधिकार आयोगको प्रतिवेदनलाई लिएर चर्चा चलिरहेको छ, त्यसमा तपाईँलाई पनि मुछेको छ। हिजो तपाईँ मानव अधिकार आयोग पनि पुग्नु भएको मिडियामा छरपष्ट देखिएको छ र मानव अधिकार आयोगको त्यो प्रतिवेदन कार्यान्वयन हुने हो भने तपाईँ लगायत राजसभाका 20 जना जेल जाने पक्का छ भनी भन्छन् नि दाइ।
यस्तो यस्तो म तपाईँलाई भन्छु, म हिजो त्यही भएर म गएको। एकछिन, यो आन्दोलन सुरु गरेको
हजुर
बालेनले, स्टार्ट गरेको बालेनले, सुदनले, खेल खतम गरेको बालेन र सुदनले, खेल सुरु गरेको होइन, आन्दोलन सुरु गरेको बालेन र सुदनले, आन्दोलन स्टप गरेको बालेन।
हजुर हजुर। ए, मानव अधिकार आयोगले प्रमाण मागेको खण्डमा तपाईँ दिन तयार?
दिन तयार छौँ नि हामी। त्यसले गर्दाखेरि यिनीहरू मानव अधिकार होइन, जागिर खान बसेका छन्, गाडी चढ्न बसेका हुन्। यस्तो पनि हुन्छ।
अहिले एउटा अर्को गम्भीर कुरो छ दाइ, नेपाली जनताहरूले के भनेका छन् भने बढ्दो सरकारले बढ्दो वित्तीय सङ्कटलाई मध्यनजर गर्दै अर्को निर्णय नभएसम्म नेपाल सरकारको स्वास्थ्य बिमा कार्यक्रम आबद्ध निजी स्वास्थ्य संस्थाबाट प्रदान गरिने आकस्मिक सेवा बाहेकका अन्य सेवाहरू सबै बन्द गरिएको छ भनेको छ। तर नेपालमा जति मान्छेहरूले बिमा लिइरहेका थिए, सेवा सुविधा लिइरहेका थिए, तिनीहरू सबै अहिले यो सरकारप्रति निकै आक्रोश बोकिरहेका छन्।
यो मानव अधिकार हो कि होइन? मान्छेले स्वास्थ्य नपाउनु, शिक्षा नपाउनु, शिक्षामा भ्याट, स्वास्थ्यमा हेर्नुहोस् 1 करोड मान्छेले बिमा गरेका छन्, 3500को दरले तिरेको छ, 35 अरब सरकारले उठायो।
हजुर
हामीले दबाई गरेको नेपालभरिबाट प्राइभेट हस्पिटलले 22 अर्ब पाउनु छ, त्यो पैसा दिएको छैन।
हजुर
र एउटा कुरो के छ भने अघि पनि भने नि, एलिट वर्ग उपचार गर्न मेदान्त जान्छ, फोर्टिस जान्छ दिल्ली, त्यसलाई भ्याट लागेन।
हजुर हजुर
यहाँ भएको उपचार गर्ने जुन छ नि गरिबहरू, उत्पीडित वर्ग, विपन्न वर्ग थियो नि, बन्द गरिदियो।
हजुर
र शनिबार पनि छुट्टी गरिदियो, आइतबार पनि छुट्टी गरिदियो। भनेपछि बिरामीको लाइन चाप कहाँ जान्छन्? एमआरआई गर्नलाई प्राइभेट हस्पिटल, सरकारी हस्पिटलमा छैन, कहाँ जाने? वीर हस्पिटलमा पालो एक वर्षमा आउँदैन।
हजुर।
जस्तो मेची अञ्चलमा नि हाम्रोमा एमआरआई छ र हामीले सेवा दिएको थियो, हामीसँग 600 बेडको हस्पिटल छ, एउटा मेची अञ्चलमा 100 बेडको हस्पिटल छ, उपचार केही हुँदैन, डाक्टर दिउँसो 2 बजीदेखि हुँदैन, कहाँ जाने? शनिबार र आइतबार हेर्दैन, कहाँ जाने बिरामीले? आउनु पऱ्यो कि पऱ्यो?
बिमा चाहिँ सरकारले ठ्याक्कै किन बन्द गरिदिएको त?
बिमा यिनीहरूले होइन, यिनीहरू सरकार गरिबप्रति उत्तरदायी छैन।
हजुर,
सुकुम्बासीलाई त्यसै गरेको छ, घरलाई त्यसै गरेको छ, विपन्न ल सुकुम्बासीलाई त गऱ्यो अरे, त विविध ती गरिब उत्पीडन वर्गलाई के गरेको त?
सर्वसाधारण नेपालीले 50 युनिटभन्दा बढी बिजुली बालेमा कर लाग्ने भयो,
बिजुली बाल्दाखेरि अहिले 75 बनाएको छ अरे, अहिले भित्रभित्रै फेर्दैछन् अरे, आफैले बजेट बनाउने होइन।
धेरै कुराहरू फेरिए भन्ने सामाजिक सञ्जालमा आइरहेको छ।
एउटा थियो अरे यो चाइनामा एउटा जो ऊ छ अरे क्या, एउटा जनवार छ अरे, आफै पाच्छ अरे अनि छपल्ट उफ्रिन्छ अरे क्या, त्यस्तै यो स्वर्णिम वागले
हजुर, आफैले ल्याएको कुरालाई विरोध भएपछि आफै मिलाउने
कुरालाई अनि मिलाएको मिलाइ गर्ने। यो भनेको देशद्रोही काम होइन। सदनमा पेश गरिसकेको चिज अनि अहिले रातारात मिलाउँदै हाल्दै मिलाउँदै गर्न पाइन्छ? वर्ल्ड ब्याङ्कको के कार्यकर्ता रहेछ
एडिबीको।
एडिबीको, हे काम लाग्दैन यिनीहरू, यिनीहरू काम लाग्दैन, हेर्दै जानु न कसरी खेद्छन् यिनीहरूले। एउटा कुरो म भनिदिउँ, अलिक दिन पर्खिनुहोस्, यिनीहरूलाई कति गाह्रो बनाउँछन् मान्छेले, यिनीहरूलाई कति गाह्रो बनाउँछन्।
हजुर, तपाईँले लामो समयदेखि बैङ्क, वित्तीय संस्था र लघुवित्तको ज्याजती विरुद्ध आवाज उठाउँदै आउनुभएको थियो। आज सर्वसाधारण नागरिक र साना व्यवसायीहरू यो कुराले गर्दाखेरि चरम आर्थिक सङ्कटमा पर्ने दिन आएको छ दाइ। अब तपाईँ बोल्ने कि नबोल्ने?
होइन, म त बोलिरहेको छु त, मैले हरेकपल्ट लघुवित्त, सहकारी, ब्याङ्क पीडित, कालो सूचीमा परेका व्यापार व्यवसाय गर्न दियो। अहिले त झन् यो सरकारले जुन यो लिपुलेक यो जुन सीमाको विषयमा बोलेपछि नि आज मेरो दुई तिनवटा ब्याङ्कको सिओहरूसँग कुरा भएको थियो, व्यापारीहरूसँग कुरा भएको थियो होइन।
हजुर।
हामी त लगानी गर्दैनौँ, एलसी खोल्दैनौँ भनेर भन्दै थियो। हामी त एलसी खोल्दैनौँ, अब हामी गर्दैनौँ व्यापारी। प्रधानमन्त्रीकै भरोसा भएन, यस्तो उडन ठेउले तालले कहाँ लगानी हुन्छ? मान्छेले सिरी सम्पत्ति सक्छ भाइ, बरु नगरी बस्छ नि मान्छे
अब नेपालमा मध्यम वर्गले, गरिबले स्कुलमा बच्चाहरू पढाउन गाह्रो भयो, अस्पतालमा उपचार गराउन गाह्रो भयो, बिमा बन्द भयो।
सबै सबै।
यो कुरालाई लिएर सामाजिक सञ्जालमा तपाईँलाई पहिले गाली गर्नेहरू पनि दुर्गा प्रसाई अब ठिक हो भन्नेतिर आइसके।
होइन, मैले त ठिकै कुरा गरेको थिएँ त्यो सुरुदेखि, गरिबको घर नभत्काउँ, गरिबको घर लिलाम नगरौँ, ए बाबा गरिबलाई सुकुम्बासी नबनाऊ, तिर्ने मौका दिउँ, समय दिउँ, गरिबलाई पढ्न दिउँ। ए बाबा मैले स्कुल खोलेको छु, 1000 विद्यार्थी पढाएको त 100 जना फेरि पढाएको छु त, सालको 100 जना फेरि पढाएको छु त यार, मैले के अपराध गरेको छु? मेडिकल कलेजमा चाहिँ मैले अहिले 10% फ्री पढाएको छु, हस्पिटलमा उपचार गरेको छु। र म सम्पूर्ण बिमितहरूलाई म के भन्छु भने हामीले मेरो हस्पिटल, हाम्रो हस्पिटलमा बिएनसी मेडिकल कलेज र पूर्वाञ्चल क्यान्सर हस्पिटलमा पैसा छैन, अप्ठ्यारो परो नभन्नुहोस्, बाँच्न पाउने, उपचार गर्न पाउने तपाईँहरूको अधिकार हो, हामी सहयोग गर्छौँ, आउनुहोस्। दुर्गा प्रसाई जहिल्यै तयार छ, जे जस्तो छ तपाईँहरूले कति तिर्न सक्नुहुन्छ सक्नु हुँदैन, आउनुहोस्, हामी मिलेर एकअर्कामा बिएनसी मेडिकल कलेज र पूर्वाञ्चल क्यान्सर हस्पिटल तपाईँहरूको सेवामा छ।
अझै पनि सहयोग गर्न तयार।
यो सरकार जस्तो छैन झ्याप्प बन्द गरिदिने, आउनुहोस्, हामी सहयोग गर्छौँ। अहिले मैले सबै रेट रिभिजन गरेर नि, हामीले रेट रिभिजन गरेर उपचार गर्न आउनुहोस्, आउनुहोस्।
हजुर।
हामीले के गर्दा हुन्छ, के गर्दा हुन्छ, हामीले तपाईँहरूलाई के गर्दा राम्रो हुन्छ। र मैले दार्जिलिङदेखि, सिक्किमदेखि, आसामदेखिको आउँछन् हामीलाई, हामीले के भनेको छ भने त्यताको पनि नेपालीहरू आउँछन्। मैले के भनेको छ भने राजनीति गर्नलाई सीमा चाहिन्छ, क्षेत्र चाहिन्छ, तर सेवा गर्नलाई सीमा चाहिँदैन भनेर प्राय दार्जिलिङ, मिरिक, सिक्किमदेखिका मान्छे आउँछन् र पनि मैले त्यहाँ पनि सहयोग गरेर पठाएको छु। त्यसले गर्दाखेरि नेपाली मेरा दाजुभाइ दिदीबहिनीहरू विश्वमा जहाँ हुनुहुन्छ, बिएनसी टिचिङ हस्पिटल जतिखेर पनि तपाईँहरूको सेवा गर्न तयार छ।
अहिले यो सरकारको दाइ अर्को एउटा आलोचना भइरहेको छ। राजेन्द्र भण्डारीको नेतृत्वमा 5 जनाको एउटा टोली बनेको थियो, त्यसले चाहिँ नेपालका 2062-63 को जनआन्दोलन पछिका सम्पूर्ण नेतादेखि कर्मचारी, सांसददेखि मन्त्री र राष्ट्रपतिदेखि राजाको सम्पत्ति छानबिन गर्ने भनेको थियो। तर फेरि कुरो के चेन्ज आयो भने अहिलेका माननीयहरूको सम्पत्ति छानबिन नगर्ने, राष्ट्रपतिको सम्पत्ति छानबिन नगर्ने र अहिलेका सेना प्रमुखहरू लगायत अहिलेका न्यायाधीशहरूको सम्पत्ति छानबिन नगर्ने, तर पूर्व प्रहरी कर्मचारी, पूर्व के अरे अन्य कर्मचारीहरू र अहिलेका बहालवाला सहसचिव भन्दा माथिको मात्र सम्पत्ति छानबिन गर्ने भनेर सामाजिक सञ्जालमा आएपछि चौतर्फी विरोध भएको छ।
यिनीहरूले केही छानबिन गर्दैनन्। छानबिन गर्ने टिम त्यस्तो हुँदैन नि त। राजेन्द्र भण्डारी भनेको बुढो मान्छे, न्यायाधीश हुन्, बुढा 83 वर्षको मान्छे हो।
83 वर्ष हुनुभयो,
अब त्यो दिमागले काम गर्न छोडिसक्यो।
5 जनाको नेतृत्वमा हुनुहुन्छ नि,
5 जनाको नेतृत्व त्यस्तै मान्छे छन्। त्यहाँ छानबिन साँच्चै गर्ने भने त चार्टर एकाउन्टेन्ट राख्नु पर्थ्यो, वकिल राख्नु पर्थ्यो, अनि IT राख्नुपर्ने, यो झारा टार्ने एउटा त्यो छोडिदिनु कुरो।
आइटीहरू, चार्टर accountant, engineer सबै राखेको छ अरे दाइ।
केपिएलले हिजो भने त खरानी लगाएर चेक गर भनेर के छ? यिनीहरूले एकजना मान्छेलाई कारवाही गरेछन् भने मलाई भन्नु, एकजना मान्छेलाई।
पूर्व प्रधानमन्त्री जस्तो मान्छेले किन त्यो भनेका होलान्?
यिनीहरू अब घरमा आगो लगाइदिएको छ, अब त्यो मसँग भएको चिज त्यही लैजाऊ, खरानी छ लैजाऊ, लैजा।
खरानी लैजा सरकार भने।
अब बनाएकै खरानी बनाएको त उनीहरूले नै हो नि त, बालेनहरूले हो आगो लगाइदिएको। भोलि त पालो आउला, तलमाथि भयो भने त पालो आउँछ साथीहरूको।
हजुर।
सुख छैन नेपालमा राजनीति गर्न, मजाक गर्दैछन्।
तर त्यो छानबिन समितिलाई अहिलेका सांसदहरूको पनि छानबिन गर्न किन नमिल्ने बनाए?
नदिने अरे यिनीहरूले भ्रष्टाचार गरे भने निलम्बन नहुने अरे ल्याइसके त। सुशासनको कुरो होइन, कहाँबाट सुशासन आयो?
जान्नेलाई छान्ने भन्ने अनि आफै चाहिँ अहिले बिगार्ने।
छानेको त। अनि हेर्नुहोस्, सहकारीको ठगेको पैसा तिर्ने अरे, त्यहाँबाट बजेट छुट्टाएको छ, उपचार गरेको पैसा दिएको छैन, बिमाको पैसा दिएको छैन। हेरौँ न हामी पनि, कृषकहरूले गाईको डिडिसीलाई दुध दिएको पैसा पाएको छैन, हामीले पाएको छैन।
तपाईँहरूले बिमाको पैसा पाउनु भएको छैन?
22 अर्ब छ हाम्रो। लु त हाम्रो पैसा नदिनु त साउनको 15 गते 20 गते जुन हेर्छौँ नयाँ बजेट।
नेपालभरिका डाक्टर, नेपालभरिका हस्पिटलको
म चाहिँ मेची अञ्चल बन्द गराइदिन्छु, मेची अञ्चल बन्द गराइदिन्छु, सबै हस्पिटल बन्द हुन्छन्।
कोही पनि हिँड्दैन।
बिमा चाहिँ बन्द गराउने, पैसा चाहिँ भुक्तानी नगर्ने।
पैसा तिर्नु पर्दैन। लु त स्वर्णिम वाग्लेदेखि लिएर प्रधानमन्त्रीहरू हेर्नु त, म साउनको 15-20 जुन पर्खिन्छु, नयाँ बजेट आइन्जेलसम्म नतिर्नु त हाम्रो पैसा। सुनिल शर्मा र नोबेलले भएर विराटनगर बन्द गर्छ। हामी कहाँ जान्छ यिनीहरू एमआरआई गर्न, कहाँ जान्छन् सिटी गर्नलाई? हामी त आउनुपर्छ। त्यति सजिलो छ, सजिलो छ यिनीहरूलाई।
3% कर भनेको छ नि दाइ, जुन त्यो करको विषयमा चाहिँ के हो? बिमारीले उपचार गर्दाखेरि 3% कर भनेको।
म एउटा बिरामी ऐया आथाल गरेर आउँछ, पोलेर, आगोले पोलेर आउँछ, कोही एक्सिडेन्ट भएर आउँछ, कोही गरिब नआउने हो त्यहाँ।
हजुर
लघुवित्तको ऋण तिर्न नसकेर नि छटपट्टि भएर विष खाएर आउँछ, कोही घाँटीमा डोरी पासो लगाएको डोरी सहित आएका हुन्छन्, अनि कोही बाँच्दैनन्, अनि मरेको लासमा पनि 3% जोडेर अनि हामीले उठाएर यिनीहरूलाई पाल्नुपर्ने।
हजुर,
ए उठाएर हामी यिनका कर्मचारी हौँ। यिनले के गर्नु पर्यो भने छुट्टै डेस्क राख्नु पर्यो बिएनसीमा, ल 3% चाहिँ हामीलाई तिरायो भनेर उनको कर्मचारी राख्नु पर्यो। हामी त उठाएर ल्याउँदैनौँ, ल्याउँदैन, म त बन्द गरेर पनि गरोस्, ल्याउँदिनँ म त, र म ल्याउँदिनँ, म त राम्ररी ल्याउँदिनँ।
मरेको लासमा कर तिर्न तयार हुनुहुन्छ।
म गरिबको ऐया आथा गरेको ठाउँबाट लासबाट पैसा उठाएर ल्याउँदिनँ। उसले डेस्क राख्छ भने राखोस्, म ल्याउँदिनँ। बरु बन्द गर्छ, मेरो हस्पिटल बन्द गरोस्, मलाई केही फरक पर्दैन, तर म पैसा उठाएर ल्याउँदिनँ।
विगतमा तपाईँले भनेको कुरा ठ्याक ठ्याक पुग्दै गरेको छ। अब ठ्याक्कै भन्नु नि त दाइ, यो सरकारको आयु कति लामो छ?
यो सरकार त धेर जाँदै जाँदैन नि। 84मा फेरि सबै प्रदेश, फेरि नयाँ संसदको चुनाव हुन्छ, फेरि चुनाव हुन्छ।
फेरि चुनाव हुन्छ देशमा, यो सरकार टिक्दैन।
हेत तेरिका, टिक्ने भए यही हुन्छ। टिक्ने हिँड्ने गोरुको नि हिँड्ने घोडाको चालबाट बुझिन्छ, हिँड्छ, काम लाग्दैन। ल नमस्ते। सुदनले आफैले लेखाएको छैन, अब फर्क्यौँ भनेर सबै सकेपछि। अनि उसले के भनेको छ, सेना प्रमुखसँग गएर चाहिँ बालेनले नै वार्ता गर्नु भनेको छ, संसद विघटन गर्नु भनेर बालेनले नै भनेको छ। तर सुशीला कार्कीलाई प्रधानमन्त्री बालेनले नै बनाएको छ। त्यस पछाडि चुनाव सुशीला कार्कीले गरेर बालेनलाई नै प्रधानमन्त्री बनाएको छ। प्रधानमन्त्री हुने बालेन, गृहमन्त्री हुने सुदन, अनि भयभरको आगो लगाएर मान्छे मारेको जिम्मा दुर्गा प्रसाईले लिनुपर्ने, जो कि त्यो आन्दोलनमा मलाई कुनै सरकारै साइनै छैन, मेरो आन्दोलनै होइन, हाम्रो अभियानको आन्दोलनै होइन, हामीले त त्यतिखेर भनेका छौँ।
मानवाधिकार आयोगमा गएर हिजो के भन्नुभयो त?
मैले त्यही भने, प्रधानमन्त्री उनीहरू हुने, यसको ऊ चाहिँ हामीले लिनुपर्ने। मैले भनेको छ त्यहाँ मानव अधिकारलाई यो खालको गर्नुभयो भने राम्रो हुँदैन भनिदिएको छ नि। म त्यस्ता सम्माननीय सम्माननीय जान्नेवाला छैन, माननीय।
रासोपाका सांसद दीपक बोहराले त मानवाधिकार आयोगमाथि नै मुद्दा दर्ता गरेका छन् सर्वोच्च अदालतमा गएर।
होइन, म त मुद्दा दर्ता मात्रै होइन, म त अरूमा पनि जान्छु, म त सर्वोच्च पनि जान्छु, जान्छु।
तपाईँ अन्तर्राष्ट्रिय मानव अधिकार आयोगमा जानुहुन्छ?
त्यस्तो भनाइ गर्न पाइन्छ? मैले त लिली थापालाई एउटा म्याडम होइन, एकल महिला हुन् नि ऊ, मैले त महान मान्छे होलान् भनेर मानेको थिएँ, उनको संयोजकमा बसेको उसलाई अप्ठ्यारो लाग्दैन जब कि म होइन, अनि के न्याय गरिदिँदैछु?
हजुर,
मैले भन्दा मेरो नाम के कारणले आयो त, के कारणले आयो? तर उहाँ सदस्य सचिवले के भन्नुभयो भने तपाईँलाई अन्याय परेको हो दुर्गाजी, यो चाहिँ भनेर मलाई एउटा निवेदन मेरो पुनर्विचार गरी पाऊँ भनेर भनेपछि पशुपति खड्का जो यो घरमा छ, हामीलाई मतलब छैन, हामी राज संस्थावादी, हामीले गरेको आन्दोलनै होइन यो। यो आन्दोलन अमेरिकन युथ काउन्सिलको केटीहरू रक्षा बम सबै अमेरिकन युथ काउन्सिल र टिओबी ग्रुपले गरेको छ त।
तपाईँहरू यसमा संलग्न हुनुहुन्न।
हामीलाई थाहा नै, हामीलाई के मतलब र यो? हामी सिंहदरबारमा आगो लगाउने हो। त्यसले गर्दाखेरि मानव अधिकार आयोगले राम्रो बुझोस्, मानव अधिकार आयोगले राम्रो बुझोस्, हामी माललाई चलाउने काम नगरोस्।
अहिले विश्लेषकहरूले के भन्छन् भने दाइ, यो जुन सुकुम्बासी बस्तीमा डोजर चलायो सरकारले, त्यो विश्व मानवाधिकारको घोर ऊ हो। त्यसैमा जुन निर्णय सरकारले गरेका छन् नि, नेपालभित्र पनि अन्य अन्य यो गरिबहरूलाई सार्ने कुरामा यिनीहरूले चाहिँ रातारात डोजर चलाउने कुरोमा र अहिले चाहिँ लगेर विभिन्न ठाउँमा राखेको छ, उहाँहरूले राम्रोसँग बस्न पाएको छैन, खान पाएको छैन। मानव अधिकार आयोग त्यहाँ किन पुगेन भनेर प्रश्न उठिरहेको छ।
होइन, यो मानव अधिकार आयोगै होइन नि। यो मानव अधिकार आयोग भएदेखि नि एउटा रुखको हाँगामा लघुवित्त र सहकारीको कारणले तिनटी चेलीले एकैचोटि झुन्डिएर आत्महत्या गरे। दैनिक 20-22 जना झुन्डिएर मर्थे त्यतिखेर। प्रेम आचार्यले संसद भवन अगाडि गरी खान पाइनँ भनेर शरीरमा पेट्रोल खनाएर आगो लगाए र आत्मदाह गरे। यो बोल्दैन। विदेशमा चेलीबेटीहरू बेचिएर ऐया र आथा भएर आएका छन्। 5000 भन्दा बढी चेलीबेटीहरूले त अर्काको पेट बोकेर आएका छन् यो देशमा।
अहिले एउटा अर्को गम्भीर कुरो छ दाइ, नेपाली जनताहरूले के भनेका छन् भने बढ्दो सरकारले बढ्दो वित्तीय सङ्कटलाई मध्यनजर गर्दै अर्को निर्णय नभएसम्म नेपाल सरकारको स्वास्थ्य बिमा कार्यक्रम आबद्ध निजी स्वास्थ्य संस्थाबाट प्रदान गरिने आकस्मिक सेवा बाहेकका अन्य सेवाहरू सबै बन्द गरिएको छ भनेको छ।
यस्तो पनि हुन्छ।
तर नेपालमा जति मान्छेहरूले बिमा लिइरहेका थिए, सेवा सुविधा लिइरहेका थिए, तिनीहरू सबै अहिले यो सरकारप्रति निकै आक्रोश बोकिरहेका छन्।
यो मानव अधिकार हो कि होइन? मान्छेले स्वास्थ्य नपाउनु, शिक्षा नपाउनु, शिक्षामा भ्याट, स्वास्थ्यमा हेर्नुहोस् 1 करोड मान्छेले बिमा गरेका छन्, 3500को दरले तिरेको छ, 35 अरब सरकारले उठायो।
हजुर
हामीले दबाई गरेको नेपालभरिबाट प्राइभेट हस्पिटलले 22 अर्ब पाउनु छ, त्यो पैसा दिएको छैन।
हजुर
र एउटा कुरो के छ भने अघि पनि भने नि, एलिट वर्ग उपचार गर्न मेदान्त जान्छ, फोर्टिस जान्छ दिल्ली, त्यसलाई भ्याट लागेन।
हजुर हजुर
यहाँ भएको उपचार गर्ने जुन छ नि गरिबहरू, उत्पीडित वर्ग, विपन्न वर्ग थियो नि, बन्द गरिदियो।
हजुर
र शनिबार पनि छुट्टी गरिदियो, आइतबार पनि छुट्टी गरिदियो। भनेपछि बिरामीको लाइन चाप कहाँ जान्छन्? एमआरआई गर्नलाई प्राइभेट हस्पिटल, सरकारी हस्पिटलमा छैन, कहाँ जाने? वीर हस्पिटलमा पालो एक वर्षमा आउँदैन।
हजुर।
जस्तो मेची अञ्चलमा नि हाम्रोमा एमआरआई छ र हामीले सेवा दिएको थियो, हामीसँग 600 बेडको हस्पिटल छ, एउटा मेची अञ्चलमा 100 बेडको हस्पिटल छ, उपचार केही हुँदैन, डाक्टर दिउँसो 2 बजीदेखि हुँदैन, कहाँ जाने? शनिबार र आइतबार हेर्दैन, कहाँ जाने बिरामीले? आउनु पऱ्यो कि पऱ्यो?
बिमा चाहिँ सरकारले ठ्याक्कै किन बन्द गरिदिएको दाइ?
बिमा यिनीहरूले होइन, यिनीहरू सरकार गरिबप्रति उत्तरदायी छैन।
हजुर।
सुकुम्बासीलाई त्यसै गरेको छ, घरलाई त्यसै गरेको छ, विपन्न ल सुकुम्बासीलाई त गऱ्यो अरे, त विविध ती गरिब उत्पीडन वर्गलाई के गरेको त?
सर्वसाधारण नेपालीले 50 युनिटभन्दा बढी बिजुली बालेमा कर लाग्ने भयो,
बिजुली बाल्दाखेरि अहिले 75 बनाएको छ अरे, अहिले भित्रभित्रै फेर्दैछन् अरे, आफैले बजेट बनाउने होइन।
धेरै कुराहरू फेरिए भन्ने सामाजिक सञ्जालमा आइरहेको छ।
एउटा थियो अरे यो चाइनामा एउटा जो ऊ छ अरे क्या, एउटा जनावर छ अरे, आफै पाच्छ अरे अनि छपल्ट उफ्रिन्छ अरे क्या, त्यस्तै यो स्वर्णिम वागले
हजुर, आफैले ल्याएको कुरालाई विरोध भएपछि आफै मिलाउने
कुरालाई अनि मिलाएको मिलाइ गर्ने। यो भनेको देशद्रोही काम होइन। सदनमा पेश गरिसकेको चिज अनि अहिले रातारात मिलाउँदै हाल्दै मिलाउँदै गर्न पाइन्छ? वर्ल्ड ब्याङ्कको के कार्यकर्ता रहेछ
एडिबीको।
एडिबीको, हे काम लाग्दैन यिनीहरू, यिनीहरू काम लाग्दैन, हेर्दै जानु न कसरी खेद्छन् यिनीहरूले। एउटा कुरो म भनिदिउँ, अलिक दिन पर्खिनुहोस्, यिनीहरूलाई कति गाह्रो बनाउँछन् मान्छेले, यिनीहरूलाई कति गाह्रो बनाउँछन्।
हजुर, तपाईँले लामो समयदेखि बैङ्क वित्तीय संस्था र लघुवित्तको ज्याजती विरुद्ध आवाज उठाउँदै आउनुभएको थियो। आज सर्वसाधारण नागरिक र साना व्यवसायीहरू यो कुराले गर्दाखेरि चरम आर्थिक सङ्कटमा पर्ने दिन आएको छ दाइ। अब तपाईँ बोल्ने कि नबोल्ने?
होइन, म त बोलिरहेको छु त, मैले हरेकपल्ट लघुवित्त, सहकारी, ब्याङ्क पीडित, कालो सूचीमा परेका व्यापार व्यवसाय गर्न दियो। अहिले त झन् यो सरकारले जुन यो लिपुलेक यो जुन सीमाको विषयमा बोलेपछि नि आज मेरो दुई तिनवटा ब्याङ्कको सिओहरूसँग कुरा भएको थियो, व्यापारीहरूसँग कुरा भएको थियो होइन।
हजुर,
हामी त लगानी गर्दैनौँ, एलसी खोल्दैनौँ भनेर भन्दै थियो। हामी त एलसी खोल्दैनौँ, अब हामी गर्दैनौँ व्यापारी। प्रधानमन्त्रीकै भरोसा भएन, यस्तो उडन ठेउले तालले कहाँ लगानी हुन्छ? मान्छेले श्री सम्पत्ति सक्छ भाइ, बरु नगरी बस्छ नि मान्छे
अब नेपालमा मध्यम वर्गले, गरिबले स्कुलमा बच्चाहरू पढाउन गाह्रो भयो, अस्पतालमा उपचार गराउन गाह्रो भयो, बिमा बन्द भयो।
सबै सबै।
यो कुरालाई लिएर सामाजिक सञ्जालमा तपाईँलाई पहिले गाली गर्नेहरू पनि दुर्गा प्रसाई अब ठिक हो भन्नेतिर आइसके।
होइन, मैले त ठिकै कुरा गरेको थिएँ त सुरुदेखि, गरिबको घर नभत्काउँ, गरिबको घर लिलाम नगरौँ, ए बाबा गरिबलाई सुकुम्बासी नबनाऊ, तिर्ने मौका दिउँ, समय दिउँ, गरिबलाई पढ्न दिउँ। ए बाबा मैले स्कुल खोलेको छु, 1000 विद्यार्थी पढाएको त 100 जना फेरि पढाएको छु त, सालको 100 जना फेरि पढाएको छु त यार, मैले के अपराध गरेको छु? मेडिकल कलेजमा चाहिँ नि मैले अहिले 10% फ्री पढाएको छु, हस्पिटलमा उपचार गरेको छु। र म सम्पूर्ण बिमितहरूलाई म के भन्छु भने हामीले मेरो हस्पिटल, हाम्रो हस्पिटलमा बिएनसी मेडिकल कलेज र पूर्वाञ्चल क्यान्सर हस्पिटलमा पैसा छैन, अप्ठ्यारो परो नभन्नुहोस्, बाँच्न पाउने, उपचार गर्न पाउने तपाईँहरूको अधिकार हो, हामी सहयोग गर्छौँ, आउनुहोस्। दुर्गा प्रसाई जहिल्यै तयार छ, जे जस्तो छ तपाईँहरूले कति तिर्न सक्नुहुन्छ सक्नु हुँदैन, आउनुहोस्, हामी मिलेर एकअर्कामा बिएनसी मेडिकल कलेज र पूर्वाञ्चल क्यान्सर हस्पिटल तपाईँहरूको सेवामा छ।
अझै पनि सहयोग गर्न तयार।
यो सरकार जस्तो छैन झ्याप्प बन्द गरिदिने, आउनुहोस्, हामी सहयोग गर्छौँ। अहिले मैले सबै रेट रिभिजन गरेर नि, हामीले रेट रिभिजन गरेर उपचार गर्न आउनुहोस्,
हजुर,
आउनुहोस्, हामीले के गर्दा हुन्छ, के गर्दा हुन्छ, हामीले तपाईँहरूलाई के गर्दा राम्रो हुन्छ। र मैले दार्जिलिङदेखि सिक्किमदेखि आसामदेखिको आउँछन् हामीलाई, हामीले के भनेको छ भने त्यताको पनि नेपालीहरू आउँछन्। मैले के भनेको छ भने राजनीति गर्नलाई सीमा चाहिन्छ, क्षेत्र चाहिन्छ, तर सेवा गर्नलाई सीमा चाहिँदैन भनेर प्राय दार्जिलिङ, मिरिक, सिक्किमदेखिका मान्छे आउँछन् र पनि मैले त्यहाँ पनि सहयोग गरेर पठाएको छु। त्यसले गर्दाखेरि नेपाली मेरा दाजुभाइ दिदीबहिनीहरू विश्वमा जहाँ हुनुहुन्छ, बिएनसी टिचिङ हस्पिटल जतिखेर पनि तपाईँहरूको सेवा गर्न तयार छ।
अहिले यो सरकारको दाइ अर्को एउटा आलोचना भइरहेको छ। राजेन्द्र भण्डारीको नेतृत्वमा 5 जनाको एउटा टोली बनेको थियो। त्यसले चाहिँ नेपालका 2062-63 को जनआन्दोलन पछिका सम्पूर्ण नेतादेखि कर्मचारी, सांसददेखि मन्त्री र राष्ट्रपतिदेखि राजाको सम्पत्ति छानबिन गर्ने भनेको थियो। तर फेरि कुरो के चेन्ज आयो भने अहिलेका माननीयहरूको सम्पत्ति छानबिन नगर्ने, राष्ट्रपतिको सम्पत्ति छानबिन नगर्ने र अहिलेका सेना प्रमुखहरू लगायत अहिलेका न्यायाधीशहरूको सम्पत्ति छानबिन नगर्ने, तर पूर्व प्रहरी कर्मचारी, पूर्व के अरे अन्य कर्मचारीहरू र अहिलेका बहालवाला सहसचिवभन्दा माथिको मात्र सम्पत्ति छानबिन गर्ने भनेर सामाजिक सञ्जालमा आएपछि चौतर्फी विरोध भएको छ।
यिनीहरूले केही छानबिन गर्दैनन्। छानबिन गर्ने टिम त्यस्तो हुँदैन नि त। राजेन्द्र भण्डारी भनेको बुढो मान्छे, न्यायाधीश हुन्, बुढा 83 वर्षको मान्छे हो।
83 वर्ष हुनुभयो,
अब त्यो दिमागले काम गर्न छोडिसक्यो।
5 जनाको नेतृत्वमा हुनुहुन्छ नि,
5 जनाको नेतृत्व त्यस्तै मान्छे छन्। त्यहाँ छानबिन साँच्चै गर्ने भने त चार्टर एकाउन्टेन्ट राख्नु पर्थ्यो, वकिल राख्नु पर्थ्यो, अनि IT राख्नुपर्ने, यो झारा टार्ने एउटा त्यो छोडिदिनु कुरो।
आइटीहरू, चार्टर accountant, engineer सबै राखेको छ अरे दाइ।
केपिएलले हिजो भने त खरानी लगाएर चेक गर भनेर के छ? यिनीहरूले एकजना मान्छेलाई कारवाही गरेछन् भने मलाई भन्नु, एकजना मान्छेलाई।
पूर्व प्रधानमन्त्री जस्तो मान्छेले किन त्यो भनेका होलान्?
यिनीहरूको अब घरमा आगो लगाइदिएको छ, अब त्यो मसँग भएको चिज त्यही लैजाऊ, खरानी छ लैजाऊ, लैजा।
खरानी लैजा सरकार भने।
अब बनाएकै खरानी बनाएको त उनीहरूले नै हो नि त, बालेनहरूले हो आगो लगाइदिएको। भोलि त पालो आउला, तलमाथि भयो भने त पालो आउँछ साथीहरूको।
हजुर,
सुख छैन नेपालमा राजनीति गर्न, मजाक गर्दैछन्।
तर त्यो छानबिन समितिलाई अहिलेका सांसदहरूको पनि छानबिन गर्न किन नमिल्ने बनाए?
नदिने अरे यिनीहरूले भ्रष्टाचार गरे भने निलम्बन नहुने अरे ल्याइसके त। सुशासनको कुरो होइन, कहाँबाट सुशासन आयो?
जान्नेलाई छान्ने भन्ने अनि आफै चाहिँ अहिले बिगार्ने।
छानेको त। अनि हेर्नुहोस्, सहकारीको ठगेको पैसा तिर्ने अरे, त्यहाँबाट बजेट छुट्याएको छ, उपचार गरेको पैसा दिएको छैन, बिमाको पैसा दिएको छैन। हेरौँ न हामी पनि, कृषकहरूले गाईको डिडिसीलाई दुध दिएको पैसा पाएको छैन, हामीले पाएको छैन।
तपाईँहरूले बिमाको पैसा पाउनु भएको छैन?
22 अर्ब छ हाम्रो। लु त हाम्रो पैसा नदिनु त साउनको 15 गते 20 गते जुन हेर्छौँ नयाँ बजेट।
नेपालभरिका डाक्टर, नेपालभरिका हस्पिटलको
म चाहिँ मेची अञ्चल बन्द गराइदिन्छु, मेची अञ्चल बन्द गराइदिन्छु, सबै हस्पिटल बन्द हुन्छन्, कोही पनि हिँड्दैन।
बिमा चाहिँ बन्द गराउने, पैसा चाहिँ भुक्तानी नगर्ने।
पैसा तिर्नु पर्दैन। लु त स्वर्णिम अग्लेदेखि लिएर प्रधानमन्त्रीहरू हेर्नु त, म साउनको 15-20 जुन पर्खिन्छु, नयाँ बजेट आइन्जेलसम्म नतिर्नु त हाम्रो पैसा। सुनिल शर्मा र नोबेलले भएर विराटनगर बन्द गर्छ। हामी कहाँ जान्छ यिनीहरू एमआरआई गर्न, कहाँ जान्छन् सिटी गर्नलाई? हामी नै आउनुपर्छ। त्यति सजिलो छ, सजिलो छ यिनीहरूलाई।
3% कर भनेको छ नि दाइ, जुन त्यो करको विषयमा चाहिँ के हो? बिमारीले उपचार गर्दाखेरि 3% कर भने।
म एउटा बिरामी ऐया आथाल गरेर आउँछ, पोलेर, आगोले पोलेर आउँछ, कोही एक्सिडेन्ट भएर आउँछ, कोही गरिब नआउने हो त्यहाँ, लघुवित्तको ऋण तिर्न नसकेर नि छटपट्टि भएर विष खाएर आउँछ, कोही घाँटीमा डोरी पासो लगाएको डोरी सहित आएका हुन्छन्, अनि कोही बाँच्दैनन्, अनि मरेको लासमा पनि 3% जोडेर अनि हामीले उठाएर यिनीहरूलाई पाल्नुपर्ने।
हजुर हजुर,
ए उठाएर हामी यिनका कर्मचारी हौँ, यिनले के गर्नु पर्यो भने छुट्टै डेस्क राख्नु पर्यो बिएनसीमा, ल 3% चाहिँ हामीलाई तिरायो भनेर उनको कर्मचारी राख्नु पर्यो। हामी त उठाएर ल्याउँदैनौँ, ल्याउँदैन म त, बन्द गरेर पनि गरोस्, ल्याउँदिनँ म त, ल म ल्याउँदिनँ, म त राम्ररी ल्याउँदिनँ।
मरेको लासमा कर तिर्न तयार हुनुहुन्न।
म गरिबको ऐया आथा गरेको ठाउँबाट लासबाट पैसा उठाएर ल्याउँदिनँ।